दर्शकबिन तपाईलाई कस्तो छ? आशा छ तपाई सन्चै हुनुहुन्छ होला। दर्शकबिन, आजको यस भिडियोमा हामी एउटा यस्तो देशको बारेमा कुरा गर्दै जुन देशसँग फेसबुकका मालिक मार्क जुकरबर्गसँग सम्बन्ध जोडिएको छ, जुन देश दहीको लागि विश्वमा चर्चित रहेको छ, जुन देशमा माल सामान बेचे जस्तै सुन्दर केटीहरू खरिद बिक्री हुने गर्छ, एउटा यस्तो देश जहाँ शुभ कार्य गर्दा ढोका अगाडि पानी खन्याउने चलन रहेको छ, एउटा यस्तो देश जुन देशमा पैसा खर्च गरेर यो देशको नागरिक बन्न सक्नुहुन्छ। आज हामी दक्षिण पूर्व युरोपमा अवस्थित अनौठो परम्परा र युरोपियन देशमा छुट्टै पहिचान बनेको देश बुल्गेरियाको बारेमा तपाईहरूलाई रोचक जानकारी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यो विश्वमा सबैभन्दा पुरानो सहर भएको देशमा चिनिने गरिन्छ। दर्शकवृन्द, तपाई हामीलाई विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। दर्शकवृन्द, युरोपको सबैभन्दा पुरानो देशहरूमध्ये एक रहेको छ बुल्गेरिया। बुल्गेरियाको आधिकारिक नाम रिपब्लिक अफ बुल्गेरिया हो, जुन 1,10,993.6 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बुल्गेरिया युरोपमा सबैभन्दा पुरानो देशहरूमध्ये एक मानिन्छ। दर्शकवृन्द, बुल्गेरिया युरोप देश हो जसको स्थापना 681 ईसा पूर्वमा भएको थियो। तपाईलाई जानकारी दिउँ कि युरोपमा बुल्गेरिया एक मात्र यस्तो देश हो जसको स्थापना भएपछि यो देशको नाम परिवर्तन गरेको छैन। पूर्वमा ब्लक सी, उत्तरमा रोमानिया, दक्षिणमा भने ग्रिस र टर्की, साथै पश्चिममा सर्बिया र उत्तरी मेसेडोनिया देशसँग भूसीमाना जोडिएका बुल्गेरिया, जहाँ 66,18,000 भन्दा बढी मानिसहरू यो देशमा बसोबास गर्दै आइरहेका छन्। दर्शकवृन्द, बुल्गेरिया बसोबास गर्ने मानिसहरूलाई बुल्गेरियन भनिन्छ र बुल्गेरियाको आधिकारिक भाषा बुल्गेरियन नै हो, जो पुराना भाषाहरूमध्ये एक मानिन्छ। बुल्गेरियन भाषाको साथै यो देशका अङ्ग्रेजी, टर्की, अरबी, रसियन र ग्रिक र रोमानियन भाषा पनि अधिकांश मानिसहरूले बोलीचालीको भाषाको रूपमा प्रयोग गर्दै आइरहेका छन्। धर्मनिरपेक्ष देश भए पनि यस देशमा इसाई धर्ममा आस्था विश्वास राख्ने मानिसहरू धेरै रहेको पाइन्छ, जहाँ लगभग 82% मानिसहरू अर्थोडक्स इसाई धर्म मान्ने गर्छन् भने 10% मानिसहरू इस्लाम धर्म साथै केही यहुदी धर्म मान्ने मानिसहरूको पनि यो देशमा बसोबास रहेको छ। दर्शकवृन्द, उच्च मध्यम आय भएको देश बुल्गेरिया अन्य युरोपेली देशहरूमध्ये एक गरिब देशमा चिनिने गर्छन्। तर हालका वर्षहरूमा भने बुल्गेरिया औद्योगिक युगमा प्रवेश गरेसँगै विश्व बैंकका अनुसार एक उच्च आय भएको देशमा चिनिँदै आएको छ। यो देशको मुख्य औद्योगिक निर्यातहरूमा कपडा, फलाम, स्टिल, मेसिनरी उपकरणहरूको साथै कृषि र पर्यटनले पनि यो देशको अर्थतन्त्रमा टेवा पुर्याउँदै आएको छ। धेरैजसो बुल्गेरियनहरू सेवा क्षेत्रमा नै काम गर्ने गर्छन् र वार्षिक रूपमा $17,000 कमाउँदै आइरहेका छन्। दर्शकवृन्द, बुल्गेरियाको मध्य पश्चिमी भागमा अवस्थित राजधानी साथै यो देशको सबैभन्दा ठूलो सहर सोफिया हो र बुल्गेरियाको आर्थिक, राजनीतिक र शैक्षिक केन्द्रको रूपमा स्थापित यो राजधानी युरोपको तेस्रो पुरानो राजधानीमा पनि चिनिने गरिन्छ। बुल्गेरियनहरूको पुरातात्विक दर्जनौं सङ्ग्रहालयहरू, नाइट लाइफ साथै सन् 1912 मा निर्माण गरिएको संसारकै सबैभन्दा ठूलो अर्थोडक्स क्याथेड्रल्सको लागि पनि यो सहर प्रसिद्ध रहेको छ, जहाँ लाखौंको संख्यामा इसाई पर्यटकहरू यो कैथेड्रल्स हेर्नको लागि आउने गर्छन्। यसका साथै यो देशमा युरोपकै सबैभन्दा पुरानो र बुल्गेरियाकै दोस्रो सबैभन्दा ठूलो प्लोभदिभ नामको सहर रहेका छन्, जो लगभग 8000 वर्ष पुरानो भएको मानिन्छ र अहिले पनि यस सहरमा 3,86,000 भन्दा बढी मानिसहरू बसोबास गर्दै आइरहेका छन्। यो सहर यहाँ रहेको रोमन थिएटर्स, पुराना ढुङ्गाले बनेको सडक साथै पुरानो भग्ना अवशेष घरहरूको अध्ययन गर्न आउने खोजकर्ताको लागि प्रख्यात रहेको छ। दर्शकबिन, बुल्गेरिया सन् 2007 देखि युरोपेली संघमा सामेल भएको पनि सेन्जेन राष्ट्रको हिस्सा भने होइन। अहिले पनि यो देशमा बुल्गेरियन लेब नामको करेन्सी चल्दै आइएको छ, जुन नेपाली रुपैयाँ 73 हुने गर्दछ। हालमा भएको युरोप संघको निर्णय अनुसार बुल्गेरियन 31 मार्च सन् 2024 देखि सेन्जेन क्षेत्रको हिस्सा हुनेछ। दर्शकबिन, नेपाल र बुल्गेरिया कूटनीतिक सम्बन्ध सन् 1968 मा भएको थियो र हाल केही संख्यामा नेपालीहरू यो देशमा निर्माण र घर व्यवसायी काम साथै सेवा क्षेत्रमा काम गर्दै आइरहेका पनि छन्। तर पनि बुल्गेरिया नेपाली जस्तो राजनैतिक भ्रष्टाचार र यहाँका भ्रष्ट व्यापारीहरूद्वारा देश चलाइरहेको कारण पनि यो देश सोचे जस्तो विकास गरेको छैन। अन्य युरोप देशहरूमध्ये बुल्गेरियामा ज्यालामा काम गर्ने भएका पनि यहाँका झन्डै 4 लाख युवाहरू जर्मनी साथै अन्य युरोपेली देशहरूमा काम गर्दै आइरहेका पनि छन्। दर्शकबिन, गुलाब फूल कसलाई मन पर्दैन र? त्यसो त बुल्गेरिया गुलाब फूलको खेती अत्याधिक गरिने देशमा चिनिन्छ। बुल्गेरियाको रोज प्याली भन्ने चिनिया काजानालग क्षेत्र 300 वर्षभन्दा बढी गुलाब खेती गर्दै आइएको छ। तपाईलाई जानकारी दिउँ कि बुल्गेरिया गुलाबको फूलबाट बन्ने तेलको झन्डै 85% विश्व बजार अगोटेको छ। साथै अत्तर र पर्फ्युम निर्माणको लागि बुल्गेरियाको गुलाबलाई विश्वमा उत्कृष्ट मानिन्छ। दर्शकबिन, तपाई सायद यो डिजिटल घडी त देख्नु नै भएको होला। यस प्रकारका डिजिटल घडीहरूको आविष्कार पनि बुल्गेरियन नागरिक पिटर पेट्रोद्वारा गरिएको थियो। साथै यो देश इलेक्ट्रिक डिजिटल कम्प्युटर आविष्कार गर्ने देशमा पनि चिनिन्छ। तपाईलाई जानकारी दिउँ कि विश्वमा अविश्वसनीय भविष्यवाणी गरेर प्रख्यात हासिल गरेकी महिला बाबा भङ्गा पनि यस देशकी थिइन्। दर्शकबिन, तपाईले चलाउँदै आएको सोसल मिडिया फेसबुक निर्माता मार्क जुकरबर्ग पनि बुल्गेरिया मुलुकका हुन्। उनको नाम उनको बुल्गेरियन हजुरबुवाको नाम मार्कोबाट मार्क राखिएको छ। त्यसो त सन् 1940 मा नै उनको हजुरबुवा बुल्गेरिया छोडेर अमेरिका पुगेका थिए। दर्शकबिन, हाल युरोपियन अन्य देशमा नागरिकता पाउन कठिन नियमहरू बन्दै आइएको छ, तर बुल्गेरिया एउटा यस्तो देश हो जुन देशको नागरिक बन्न चाहनुहुन्छ भने तपाई यहाँको सरकारलाई 5,12,000 अमेरिकी डलर अर्थात् 80 लाख नेपाली रुपैयाँ बुझाउनुपर्छ। साथै 2 वर्ष बुल्गेरियामा बिताएको पनि हुनुपर्छ। त्यसो त हाल बुल्गेरियाको सरकारले नागरिकता बेचेर मनज्ञ आम्दानी गर्दै आएको पनि छ। दर्शकबिन, टर्कीमा जस्तै यो देशमा पनि कुनै पनि महत्त्वपूर्ण काम, यात्रा, वार्षिक परीक्षा या विवाह जस्ता शुभ कार्यमा बुल्गेरियनहरू घरको ढोका अगाडि पानी खन्याउने गरिन्छ। भनिन्छ ढोका अगाडि पानी खन्याउँदा काम राम्रो र सफल हुने बुल्गेरियनहरूको विश्वास रहेको छ। दर्शकबिन, बुल्गेरिया विश्वमा यस्तो रोचक देश हो जहाँका नागरिक विश्वका अन्य नागरिकभन्दा फरक इसारा गर्ने गर्छन्। यदि तपाई बुल्गेरियनसँग बोलचाल गर्दै हुनुहुन्छ र उनीहरू दायाँ बायाँ टाउको हलाउँदै छन् भने तपाई बुझ्नुहोस् कि उनीहरू हो भन्दैछ। यदि टाउको माथि तल हलाउँदैछ भने बुझ्नुहोस् कि उनीहरू होइन भन्ने इसारा गर्दैछन्। साथै बुल्गेरियनहरू आफ्नो जन्मदिन भन्दा बढी आफ्नो नामाकरण भएको दिनलाई महत्त्वपूर्ण दिनको रूपमा पनि मानिने गरिन्छ। दर्शकबिन, बुल्गेरिया युरोपमा एकमात्र यस्तो देश हो जसले धर्म र जात भन्दा माथि मानवता हो भन्ने पाठ विश्वलाई सिकायो। त्यसो त दोस्रो विश्वयुद्धमा बुल्गेरिया हिटलरद्वारा शासित जर्मनको पक्षमा भए पनि यो देशले आफ्नो देशमा रहेका लाखौं यहुदीहरूलाई बचाएको थियो। दर्शकबिन, बजारमा सामान बिक्रीको लागि राखिन्छ, तर यो कुरा सुनेर तपाईलाई अचम्म लाग्ला। बुल्गेरियाको स्टारा जाकुरा भन्ने ठाउँमा सुन्दर बुल्गेरियन युवतीहरू दुलहिन बनेर आफू बेच्ने तयार हुन्छन्। हो दर्शकबिन, यस ठाउँमा दुलहीको बजार लाग्ने गर्छ। बुल्गेरियन रोमा समाजमा भने यो एक पुरानो घुम्ते चाडपर्व र परम्परा नै हो। यहाँ 16 वर्षदेखि 20 वर्षसम्मका कुमारी युवतीहरू 8,000 देखि 21,000 अमेरिकी डलरसम्म खरिद बिक्री हुने गर्दछन् र पुरुषहरू आफ्नो श्रीमती बनाएर राख्ने गर्दछ। रोचक कुरा त के छ भने केटी कुमारी हुनु नितान्त आवश्यक छ, किनभने कुमारीत्वको लागि नै यहाँका रोमा पुरुषहरू पैसा दिने गर्छन्। दर्शकवृन्द, यदि तपाईँ बुल्गेरिया काम तथा पढाइको सिलसिलामा जाँदै हुनुहुन्छ भने यहाँको दही खान नभुल्नुहोला। त्यसो त बुल्गेरियाको दहीको अद्वितीय स्वाद र बनावटको लागि युरोप देशहरूमा नम्बर 1 मा आउने गर्दछ र दही बुल्गेरियन खानामा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। बुल्गेरियनहरू दही बनाउनको लागि पुरातन टेक्टोबेसिस बुल्गेरिकस नामको ब्याक्टेरिया प्रयोग गर्ने गर्दछन्, जुन ब्याक्टेरिया बुल्गेरियामा मात्र पाइन्छ। दर्शकवृन्द, खानाको कुरा गरिरहँदा यो देश विश्वमा सबैभन्दा पुरानो राकिया रकिजा नामको रक्सीको लागि प्रख्यात रहेको छ। लगभग सबैजसो फलफूलबाट बनाइएको यो रक्सी बुल्गेरियाको राष्ट्रिय पेय पदार्थ पनि हो। दर्शकवृन्द, बुल्गेरियाको एक तिहाई हिस्सा वन जंगलले ढाकेको छ। यो युरोप देशमा धेरै वन जंगल भएको देशमा पनि चिनिन्छ। स्वस्थ हावापानी, रमणीय हराभरा वातावरण, पुराना सहरहरू र हजारौं वर्षभन्दा पुराना किल्लाहरू साथै ब्ल्याक सीको किनारमा रहेका रिसोर्ट तथा समुद्री सतहहरूमा रमाइलो गर्नको लागि युरोपियन देशहरूमध्ये स्वर्गीय देशमा चिनिन्छ। आज वार्षिक 30 लाखभन्दा बढी बाह्य पर्यटनहरू यो देशमा घुम्नका लागि आउने गर्दछ। दर्शकवृन्द, बुल्गेरिया देशको बारेमा बनाइएको यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै रोचक जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।